म जन्मिँदा चाहिँ तपाईँहरूको उमेर समूहमा चाहिँ मेरोमा बाटो थिएन। मधुमाला आइपुग्न 2 दिन हिँडेर आइपुग्नु पर्थ्यो। अनि नुन तेल यस्तो साबुनहरू किनेर लानुलाई 4 दिन हिँडेर उकालो जानु पर्थ्यो। झन्डै हप्ता दिनमा मात्रै नुन हाम्रो गाउँमा आइपुग्थ्यो। त्यस्तो दुर्गम ठाउँमा बसेर कविता कवि हुने सपना देख्नु, कथाकार हुने सपना देख्नु या त कलाकार हुने सपना देख्नु मेरो लागि साँच्चै दुर्गम थियो। यो मलाई सुविधा थिएन। यो यस्तो चिज हो, यस्तो चिज हो। हामी यहाँसम्म आइपुगेको एउटा मात्रै कुराले हो, होपले, विश्वास, आश र विश्वासले मात्रै हो। अनि साहित्य चाहिँ मेरो सरले सुरुवात गर्नु, भाइ बहिनीहरूको लागि यहाँ सरहरूको त म सरहरूसँग त अलावा चिया गफ पनि गर्न सक्छु होला। भाइ बहिनीहरूको लागि चाहिँ म के भन्छु भने, म सुरुमा चाहिँ साहित्य चाहिँ गीतले गर्दा आकर्षित भएको है। म गीत चाहिँ खास सुन्ने मान्छेमा पर्थेँ, तर स्वर चाहिँ यति नराम्रो कि यति नराम्रो। त्यस पछाडि चाहिँ गीतले मलाई चाहिँ के गरेछ भने गीत लेख्न चाहिँ सिकाएछ क्या। गीत गाउँदा त्यो स्वर नराम्रो भएपछि त लेख्नु त कोसिस गरिन्छ क्या राम्रो। अनि गीत लेखेर म साहित्यमा प्रवेश गरेको हो। अनि हाम्रो गाउँमा त्यस्तो पत्र पत्रिका पनि आइपुग्दैन। म यसरी रोएको मान्छेमा पर्छु, लौरे हुन नपाएर। अनि मेरो साथीहरू लौरे भए। अनि पछि घुम्दै जाँदा भेट भयो साथीहरूसँग युकेतिर। अनि ए ठिकै हो, नगएको उहिले बित्थामा रुइयो कि भने जस्तो भयो। भनेको यो पनि होइन कि मसँग दुःखै थिएन भन्ने पनि होइन, सुखै सुख भयो भन्ने पनि होइन। अनि म ठुलो मान्छे हुँ भनेर पनि हिँडेको हुँदैन, किनभने ठुलो मान्छे हुँदो आफूलाई सम्झेको हुँदो हुँ त म यस्तो हुलियामा पनि हिँड्ने थिइनँ। या यस्तो के के होला। तर नानीहरू जीवनमा जे सोच्यो, जे मेहनत गर्यो, जिन्दगी चाहिँ त्यस। अनि कसै कसै मान्छेकोसँग मात्रै खास प्रतिभा भन्ने हुन्छ, गड गिफ्ट भन्ने जस्तो चाहिँ त्यस्तै त होला नि। अनि त्यस्तो चाहिँ कुनै कुनै प्रतिभाहरू हुन्छ, तर साह्रै धेरै मान्छेहरू चाहिँ मेहनतले भनेको हुन्छ अनि मेहनतले टिकेको हुन्छ। सबै मैले चिनेको जानेको बुझेको मान्छेहरू चाहिँ त्यस्तो मात्रै छन्। अनि अन्धाधुन्द त्यहाँ पनि पुगिँदैन, अन्धाधुन्द केही कुरा पनि घट्दैन। अनि प्रारब्ध भने जस्तो कुनै ऊ पनि हुँदैन, त्यो प्रायोजित भने जस्तो कुनै केही पनि हुँदैन। तपाईँको सपना, तपाईँको होप, तपाईँको विश्वास अनि तपाईँको मेहनत मात्रै हो। अनि जिन्दगी कसरी जिउने भन्ने चाहिँ आफ्नो कला हो नानी हो। कस्तो जिउने भन्ने पनि तपाईँको कल्पना हो। बाँकी कुरा भन्नु आएन। तपाईँ मेरो त यस्तै यस्तै मात्रै छ नानी अनुभव। खासै मिठो मिठो सम्झिँदा चाहिँ यस्तो रहेछ, अरूले देख्दा चाहिँ मिठो मिठो देखिने, ए कति राम्रो बाँचेको यो मान्छे भने जस्तो। तर आफ्नै दुःख त भनी साध्यै पनि छैन, सुनाइ साध्यै पनि छैन। अब भनौँ भने चाहिँ अर्को अर्थ लाग्छ फेरि। अब भर्खरै सरले भनेको त्यति राम्रो प्रोजेक्ट गर्नुभएको उपेन्द्र सुब्बाले दुःख सुनाउनु थाल्यो भने चाहिँ उपेन्द्र सुब्बा जस्तो तपाईँ बन्ने कोसिसै गर्नुहुन्छ। ए यो मुलाङसँग पनि ए सरी है सरी, यो म यस्तो छु, सरी नानी। यो मान्छेको पनि त कहाँ यस्तो रहेछ र देखे जस्तो होइन रहेछ भन्ने हो। तर कस्तो म त्यस्तो बाहिर बाहिर बोल्ने भएर यस्तो अनि यस्तो कार्यक्रम के भन्छ, यस्तो औपचारिक कार्यक्रमहरूतिर जाने चाहिँ बा नमस्कार गर्दा गर्दा मलाई लोलिम सरलाई के कार्यक्रममा पनि सोधिनँ, मेरो स्कुल आइदिनु पर्यो दाजु भन्नुभयो, ल भने हिजो अस्तिको कुरा ल भने।
आज फोन गर्नुभयो, भात खाँदैछु एकछिन है भने आइहाल्यो म। अनि हजुरहरूसँग यसरी भेट्नु पर्ने भन्ने पनि थाहा भएन, कार्यक्रममै रहेछ भन्ने पनि थाहा भएन। अब कार्यक्रममै भन्नुभएको भए चाहिँ अलिक कपाल सपाल कोरेर आउँथेँ कि। अनि यसरी आइनाले यस्तो भयो जीवनमा। अघि भन्नुभयो योभन्दा त सुन्दर कुरा एउटा कविता सुनाउनु, अनि त्यसपछि धेरै कुरा बिगार्नेवाला छु म। हिजो राति सपनामा तागेरानी आफू माङ आएर यसो भने, ल कान्छा जे छुइस तेरो भयो। तागेरा निवाफुङमाङ भनेको चाहिँ लिम्बूहरूले मान्ने आराध्य त्यो सम्प्रभु जस्तो हो। जस्तो कि तागेरा निवाफुङमाङको अर्थ चाहिँ सम्झिने बित्तिकै प्रकट हुने भन्ने हुन्छ, एउटा निराकारलाई मान्छौँ हामी। हिजो राति सपनामा तागेरा निवाफुङमाङ आएर यसो भने, ल कान्छा जे छुइस तेरो भयो। तब मैले माटो छुएँ, ढुङ्गा छुएँ, हावा छुएँ, पानी छुएँ, खोला छुएँ, आगो छुएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुन खोज्दा बिउजिएँ, बाँकी रात निन्द्रा लागेन, छुकछुक लागिरह्यो, तिमीलाई छुनु थियो कसो छुइन। सेवा हो छोड्छु ल नानीहरू। देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुन सक्छ, ढुङ्गा देउता पनि हुन सक्छ, मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रोई कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। सेवारो हो।
Once more हो नि त।
समानान्तर भन्ने नै रहेछ एउटा त, यो के अरे कुन पेजमा रहेछ होइन, भन्ने साह्रै राम्रो कविता थियो। अनि त्यो कवितालाई चाहिँ उ बनाएर मैले आफ्नो पाराले आफ्नो पनि कविता लेखौँ भनेर लेखेँ है। म उहिले उहिले चाहिँ खान्थेँ, छोडेँ है हजुर, मैले छोडेँ, यो छोडेँ। यो हानिकारक चिज हो, यो नगरौँ है। लक भयो साथी। बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगेँ। अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि, नआउनु थियो आइसकेर भित्र आइसकेपछि साल्देज्यू एक ट्वाक चढौँ कि, अस्ति पोरैदेखि छोडौँ त भनेको खै परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुबै लाज भएको थियो र त आजकल शर्माउँदै पिउँछु, लुकी छिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ शर्माउँदै साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउैमा पिन मात्रै फर्काएर यो त बिग्रियो पो भन्छ। रक्सी चाहिँ छोड्दा साथीभाइलाई यति चित्त दुख्छ, त्यो चाहिँ रक्सी खानेहरूलाई थाहा छ। रक्सी छोडेर मेरो साथीभाइ साह्रै धेरै छुट्टे, कति त 14 वर्षपछि भेट भयो, कति त हुन्छ नि, कतिजनासँग त अझै भेट पनि भएको छैन। त्यस्तो मिठो सङ्गत छुट्यो मेरो त्यो छोड्दा के, तर खानु हुँदैन यो चिज खराब हो। यो महान यात्रा कहिले कहाँबाट सुरु भयो यकिन सालसम्म थाहा नभए पनि पर पर सम्झी ल्याउँदा चोथ्रो घारी हुँदै सिरुबारीसम्म फेरि म मोबाइल यति मात्रै सम्झना छ। हेर्दा हेर्दै भ्याप्प घाम निभेरहे। अचेत अवस्थामा मेरा आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म बिउजेँ। तपाईँहरू बुढा सुब्बा जानुभएको छ? रक्सी नलगी नजानु है।
चढाउँछन्।
रक्सी खाने मन्दिर दुई तिनवटा छ नि, तपाईँहरूलाई थाहा छ मन्दिरमा रक्सी लान्छ भनेर? दुई तिनवटा छ, एउटा चाहिँ बुढा सुब्बा। अनि भाले भन्दा चाहिँ रक्सी मन पराउँछ है बुढा सुब्बाले। नखाउँ भन्छन् कोही आफन्त खानै पर्यो, खाउँ भन्छन् कोही आफन्त खानै पर्यो, नखाऊ है भन्छन् आफ्ना मान्छे भोलिदेखि त खान्न भन्नै पर्यो। यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा आफ्नै मन पो ढाँटिँदो रहेछ, आफ्नै मन पो छलिँदो रहेछ। तर यो नाथे मनलाई के छ र, कुनै रुखको ठुट्टामा थपक्क राखे नि भो, चकमक झुल्लासँगै बट्टामा कच्याक कुचुक पारे नि भो। यो मन पनि मही जस्तो आजित भएको छ, जित्ने उत्साह हराएपछि हार्न त झनै सजिलो रहेछ। हिजो मात्रै भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ, आखिर यो अन्तिम हो भनी बेसरी पिएँ। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ आइपुगे। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिइसकेर यति मातिसकेपछि, साल्दीज्यू अब अन्तिम ट्वाक थपौँ कि भन्ने खतरा।